हेलो एभ्रिवान, नमस्ते, स्वागत एवं न्यानो अभिवादन सम्पूर्णमा। म समीर तपाईहरु समक्ष फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु र आशा छ अन्तिमसम्म साथ दिनुहुनेछ भनी। र आजको यस प्रतियोगितामा भाग लिनका लागि हाम्रा यी नानीहरू एकदमै सजिएर एकदम तयार भएर उपस्थित भइसकेका छन्, एकदमै जोस र उत्साहको साथ। र आज चाहिँ म छु यहाँ मिलन मोडमा, अटो स्ट्यान्ड नियर सिटी चोइसमा। आज यहाँ देउसी भैलो कार्यक्रमको भव्य आयोजना भइरहेको छ, मिलन मोड व्यवसाय सङ्गठनद्वारा आयोजित। र यस रमाइलो कार्यक्रमको के भिडियोहरू तपाईहरु समक्ष म राख्न गइरहेको छु। आजको देउसी भैलो सांस्कृतिक कार्यक्रम अबको केही क्षणमा नै सुरु हुन गइरहेको छ र आजको यस कार्यक्रमको मुख्य अतिथिगणहरू उपस्थित भइसक्नु भएको छ र अब केही क्षणमा नै देउसी भैलो प्रतियोगिता सम्पन्न हुन गइरहेको छ। हेर्दै गर्नुहोस् होला र मन परे कृपया लाइक, सेयर एन्ड कमेन्ट पनि गर्दै गर्नुहोला। म तपाईहरुलाई यस कार्यक्रमको सम्पूर्ण भिडियोहरू तपाईहरु समक्ष म राख्दै जानेछु र तपाईहरुको एउटा लाइकले हामीलाई हौसला मिल्ने गर्छ र हाम्रा नयाँ नयाँ कलाकारहरूलाई हौसला प्रदान हुनेछ। त्यसर्थ आउनुहोस् आजको यस कार्यक्रममा।
गइसकेको छ र केही कुराहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
आए बासै गरौँ हामी सबैले यो आशिष दिन्छौँ यो घरैमा यो ठाउँमा हामी सबैले यो आशिष दिन्छौँ यो घरैमा यो ठाउँमा। आहे यसपालिको आहे देउसीको आशिष आहे वरदान जस्तै आहे लागि मरौँ आहे लेखकको कानै आहे औँलाको माने आहे आशिष दिने आहे यतिमा जाने आहे यतिमा जाने आहे यतिमा जाने।
रिन्चेन तामाङ, पञ्चायत जादुभिट्टा। यसरी नै हामी बीचमा हुनुहुन्छ पूर्व तामाङ, पञ्चायत कराईबारी, उहाँलाई पनि हामी
र आशा छ आफ्नो भाषा, संस्कृति अनि आफ्नो जातिको खातिर एक एक लाइक कमेन्ट गर्दै गर्नुहुनेछ भनी। ल त हेर्दै गर्नुहोस् भिडियो। यदि तपाई आफ्नो जातिप्रेमी, भाषाप्रेमी, साहित्यप्रेमी, आफ्नो संस्कृतिप्रेमी अर्थात् आफ्नो भाषा, साहित्य, संस्कृतिलाई जगेर्ना गर्न चाहनुहुन्छ भने भिडियोलाई फटाफट लाइक गर्दै गर्नुहोस् र तपाईहरुको एउटा लाइकले हामीलाई हौसला मिल्ने गर्छ र हाम्रा नयाँ नयाँ कलाकारहरूलाई हौसला प्रदान हुनेछ। त्यसर्थ आउनुहोस् आजको यस कार्यक्रममा।
हुनुहुन्छ र यसरी नै हामीहरूलाई सहयोग पुर्याउनु हुने दाजु प्रदीप थापा, उहाँ व्यवसायमा कन्स्ट्रक्सन कम्पनी चलाउनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउँदै।
भाषा, साहित्य अनि संस्कृति नरहे आफ्नो जातिको अस्तित्व मेटिन सक्छ। हो, त्यसैले हाम्रो संस्कृतिमा विकृति नआओस्, संस्कृति लोप नहोस्, संस्कृति जगेर्ना गरौँ भन्ने ध्येयले आज मिलनमोड व्यवसाय सङ्गठनको संयुक्त तत्वावधानमा यो देउसी भैलो कार्यक्रम आयोजना भइरहेको छ।
सत्य विजय भो साम्राज्य सुरु भो।
हो राम राज्य सुरु भो, राम राज्य सुरु भो। नारायण हरि हरि।
नारायण भैलोनी आयो आँगन, बडली कुरली राखन। सम्झेर एउटा जिन्दगी उमेर रहेछ रमाइलो, काठैको मुढा खस्नलाई फलामे राम्रो बसिलो, उहिलेको माया साह्रै रसिलो, ओ उहिलेको माया साह्रै रसिलो।
हे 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 आहा हा हा। दसैँ आयो तिहार आयो भन्छन् छोरा छोरी, आमा बाबा दशा आयो भन्छन् पिँढीमा बसी। पानीमा छपकै जाल काट्यो कतले माछाले, पानीमा छपकै जाल काट्यो कतले माछाले। हे आहा, पितलको सिमसारैमा हाँसको पोथी महँगो, आजकलको आमाहरू नानी बोक्छन् बाङ्गो। पानीमा छपकै जाल काट्यो कतले माछाले, पानीमा छपकै। हे हा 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 हा। गाडी मेरो पङ्चर भयो ठुलो रहेछ काटी, जेठी रहेछ लाटी लाटी कान्छी रहेछ बाठी। पानीमा छपकै जाल काट्यो कतले माछाले, पानीमा छपकै जाल काट्यो कतले माछाले। हे आहा हा हा। अलिकति रक्सी खाए खुट्टा भयो बाङ्गो, शिरको टोपी भुइँमा खस्यो नाङ्गो भयो टाउको। पानीमा छपकै जाल काट्यो कतले माछाले, पानीमा छपकै जाल काट्यो कतले माछाले।
हे आहा, बालसनको चिसो पानी पुस महिनाको ठन्डा, केटीहरूलाई नजिस्काउ है ढाडमा पर्ला डन्डा। पानीमा छपकै जाल जाल काट्यो कतले माछाले, पानीमा छपकै जाल जाल काट्यो कतले माछाले। हे आहा, दसैँ आउँछ तिहार आउँछ सयपत्री पनि फुल्छ, केटा केटीको जवानी चाहिँ लिङ्गे पिङमा झुल्छ। पानीमा छपकै जाल कतले माछाले, पानीमा छपक जाल जाल काट्यो कतले माछाले। नारायण ते आशिक दिजौ देउसुरे, ए यसै ठाउँका देउसुरे, ए पिताहरूको देउसुरे, ए दशरथको जस्तै, ए सम्मान होस्, ए सबै शत्रु, ए विनाशै हउन्। आहे औलको काने, आहे लेखको माने, ए आशिष दिन के यति नै जाने। नारायण नम्मरी बाँचे दैवले साँचे, अर्को साल भेटौँला हो, अर्को साल भेटौँला हो, अर्को साल भेटौँला। नम्मरी बाँचे दैवले साँचे, फेरि भेटौँला हो, फेरि भेटौँला हो, फेरि भेटौँला।
र उहाँलाई पनि यो टोलीलाई पनि हामी मायाको चिनो प्रदान गरेर अंशग्रहण गरिदिएकोमा धन्यवाद दिन चाहन्छौँ। मायाको चिनो अर्को सालको लागि निम्तो पनि हो र हजुरहरू सबैलाई पुनः एकचोटि मिलनमोड व्यवसाय समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै हामी।
तेल सञ्जीव सुब्बाजी, जमुनाजी लगायत अतिप्रिय हाम्रा दर्शकहरू जसले संस्कृतिलाई मन पराउनु भएको छ। यो कार्यक्रम हामीले किन गर्नु पर्यो, किनभने मिलनमोड व्यवसाय समिति अनि काम चाहिँ सांस्कृतिक कार्यक्रम, संस्कृति जोगाडा गर्नुपर्ने देउसी भैलो यो अपोजिट छ। यो व्यवसाय समितिको कर्मक्षेत्रदेखि बाहिरको कर्म हो भए पनि हामीले के सोच्यौँ भनेदेखि यसलाई पनि हामीले आफ्नो कर्म क्षेत्र नै बनाऊ। व्यवसाय समितिले व्यवसायहरूको हित हेर्छ, सँगसँगै हामीले हाम्रो जाति संस्कृति र भाषाको पनि सम्वर्धन गर्नुपर्छ, जगडा गर्नुपर्छ। तर देउसी र भैलो चाहिँ कसरी खेल्नुपर्छ अब हामीले एउटा सिकाउने प्रयास गऱ्यौँ, किनभने विकृति आउन पनि सक्छ, मादलै चाहिन्छ, हाम्रो संस्कृति बोक्नलाई हामीलाई बिनायो नै चाहिन्छ, हाम्रो संस्कृति बोक्ने अन्य पनि वाद्यवादनहरू छन्, भायोलिनरले पनि बोक्न सक्छ, सारङ्गीले बोक्न सक्छ। र कसरी देउसी र भैलो खेलौँ भनेर एउटा मञ्च बनाऊ। देउसी र भैलो आउनुभन्दा 2 दिन अगाडि नै हामीले त्यो मञ्चबाट मञ्चन गरेर देखाउँ र त्यसलाई हामीले अझ प्रत्येक वर्ष परिमार्जित गरेर लिएर जाउँ, यसमा संशोधन भएर जाओस् प्रत्येक वर्ष। र हामीले आज यसपल्ट चौथो वर्षमा पुगेको छौँ। हामीले प्रत्येक वर्ष यसमा संशोधन गर्ने चेष्टाहरू गरिरहेको छौँ हामीले, र त्यसैको फलस्वरूप हो। र संस्कृति सभ्य पनि हुनुपर्छ, संस्कृति संस्कारित पनि हुनुपर्छ, संस्कृति हाम्रो चाडपर्व बोझ पनि हुनुहुँदैन। त्यस पछाडि हल तिहारको दिन र भाइटिकाको दिन देउसी खेल्यौँ। देउसी खेल्नलाई कसैको घरमा निमन्त्रण दिनु पर्दैन। बलिराजले हामीलाई 7 दिन देउसी खेल्नु भनेको छैन। बलिराज सिँगारेको छ, जसको घरमा दियो कलश छ निर्धक्क त्यहाँ बसेर देउसी खेल्दा हुन्छ, त्यो संस्कृति हो। अब हामीले यसलाई चाहिँ फेरि 7 दिन 10 दिन तान्यौँ, एउटा कुनै विशेष उद्देश्यलाई हामीले अगाडि राखेर संस्थाको विकासको लागि भन्यौँ भने त्यो नितान्त त्यस संस्थाको व्यक्तिगत विचार हो र पनि हामीले ठुलो सोच लिएर हेऱ्यौँ भने त्यसलाई हामीले संस्कारदेखि बाहिरको हो भनेर मान्न सक्छौँ र त्यसमा हामीले संशोधन हुनैपर्छ। र देउसी र भैलो दुई दिन मजाले जोड तोड रमाइलोसँग खेल्नुपर्छ हामीले। तेस्रो चौथो दिन हामीले त्यो घरकोलाई पनि डिस्टर्ब गर्नु हुँदैन। त्यस उद्देश्य हाम्रो रहेको छ। र नानीहरूले भैलो पनि खेल्नु, कमसेकम चार घर भए पनि छोरीहरूले भैलो खेल्थ्यौँ, बहिनीहरूले भैलो खेल्थ्यौँ र हाम्रा भाइ बहिनीहरूले नयाँ प्रजन्मले जो नयाँ पिँढी उत्पन्न भएका छन् तिनीहरूले 4जना, 2जना, 3जना, 10जना, 15जना जति हुन्छ मादल लिएर होस् या मुखले मात्रै गाएर पनि होस्, दुई घर चार घर भए पनि रमाइलो देउसी खेल्न।
डान्स बङ्गला डान्समा प्रस्तुत दिइसकेको छिन्। उहाँ बिडी स्टुडियो देवीडङ्गामा जुन स्थित छ त्यहाँ आफ्नो कला सिक्ने गर्छिन् र उहाँको गुरु पनि हाम्रो अतिथि कक्षमा उपस्थित हुनुहुन्छ श्रीमान बसन्त दर्जी र जेनित प्रधान अनि साथीहरूलाई अगाडि आएर नृत्य गरिदिने म हार्दिक अनुरोध गर्दछु।
प्रस्तुतिको निम्ति सानो प्रस्तुति प्रस्तुत गर्न लागिरहेछ। तपाईहरूले राम्ररी खुसी साथ यसलाई स्वीकार दिनुहुन्छ भन्ने।
भैलेनी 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 भैलेनी।
दिन गाई तिहारो भैलो। हामी आफै आएको होइन, बलि महाराजले पठाएको। हे औँसीको दिन गाई तिहारो भैलो। हे औँसीको दिन गाई तिहारो भैलो। घोडा बान्ने तबेला हामीलाई भयो अबेला। तिहारो भैलो। भैलेनी आयो आँगन, आशिष दिन्छौँ थापाना। हे औँसीको दिन गाई तिहारो भैलो। हे औँसीको दिन गाई तिहारो भैलो। भैलो भैलो भन्दैछौँ, शुभ सन्देश छर्दैछौँ। हे औँसीको दिन गाई तिहारो भैलो। हामी कहिले आउँथ्यौँ र आशिष कहिले दिन्थ्यौँ र। हे औँसीको दिन गाई तिहारो भैलो। हे औँसीको दिन गाई तिहारो भैलो। यसै घरको माताजीले ढुङ्गा छुँदा डग्रै हौँ। हे औँसीको दिन गाई तिहारो भैलो। यसै घरको माताजीले माटो छुँदा अन्नै हौँ। हे औँसीको दिन गाई तिहारो भैलो। हे औँसीको दिन गाई तिहारो भैलो। यसै घरको लाला बाला दुबो जसो मौलिरहँ। हे औँसीको दिन गाई तिहारो भैलो। यसै घरको परेवा पन्छी उड्दामा फेरि सुइयै ढाकुन्। हे औँसीको दिन गाई तिहारो भैलो। यसै घरको परेवा पन्छी बस्दामा फेरि ढाकुन्। हे औँसीको दिन गाई तिहारो भैलो। हे औँसीको दिन गाई तिहारो भैलो। जिरा होइन मेथी हामीले जानेको यति। हे औँसीको दिन गाई तिहारो भैलो। हे औँसीको दिन गाई तिहारो भैलो। हे औँसीको दिन गाई तिहारो भैलो। यसपालि त झुड्की आउँदो साल सुनको थाल। हे औँसीको दिन गाई तिहारो भैलो। धन्यवाद।
मोडकै गौरव भनौँ, मिलन मोडले नै पाएको सम्मान भनौँ, हाम्रो माटोलाई, मिलन मोडलाई अब्बल दर्जामा चिनाउन सक्ने हामी बीचमा हाम्रै व्यवसाय समितिका कार्यकारिणी सदस्य श्रीमान प्रेम प्रधान अनि उहाँकी धर्मपत्नी निर्मला प्रधानकी सुपुत्री आशिका प्रधान हामी बीचमा उपस्थित हुनुहुन्छ। उहाँ मिलन मोडकै निवासी हो र बहिनीले जुडिसियल सर्भिस एक्जामिनेसन्स परीक्षा उत्तीर्ण भई सरकारी अधिकारीको रूपमा कार्यरत सिक्किममा हुनुहुन्छ। उहाँ हाम्रो समाज अनि क्षेत्रलाई गौरव तुल्याउन सफल बनिनु भएको छ। सुश्री आशिका प्रधान बुवा आमालाई हामी सम्मान गरौँ। उहाँहरूको अथक परिश्रम, उहाँहरूको मेहनत बहिनी सफल तुल्याउनको निम्ति उहाँहरूको धेरै परिश्रम हुन्छ। बाबुआमाले धेरै कष्ट गरेको हुन्छन् र उहाँहरू दुवैलाई हामी यसरी पाउँदा हामी धेरै गदगद।
भैलेनी हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको हे औँसीको दिन गाई तिहार भैलेनी हे औँसीको दिन गाई तिहार भैलेनी झिलिमिली चारैतिर दियो पाला बलेका हे औँसीको दिन गाई तिहार भैलेनी हामी त्यसै आएनौँ बलिराजाले पठाएको हे औँसीको दिन गाई तिहार भैलेनी हे औँसीको दिन गाई तिहार भैलेनी।
हे राम राम हे ओम श्री राम, हे रामको नाम, हे जप्ने हाम्रो काम, ए हेर आयो कली, ए थप थप बली, ए यो कलिकालमा, ए राम नाम मुखमा, ए जपौँ है देउसे, ए जपेनौ भने, ए नरक, ए मनाउन भनी, ए हाम्रो संस्कृतिलाई, ए जोगाउन पनि, ए हेर यसै गाउँमा, ए मिलन मोड ठाउँमा, ए देउसी खेल्न भनी, ए आएका हामी, ए हेर कति राम्रो, ए संस्कृति हाम्रो, ए घरै वरिपरि, ए झिलिमिली पारी, ए वैकुण्ठै जस्तो, ए सजाएर, ए मनाउन।
रमाइलो। दौरा सुरुवाल लगाउँ, ढाका टोपी लगाउँ, संस्कृति जोगाउन, ए हरि हरि संस्कृति जोगाउन, संस्कृति जोगाउन। फरिया चोली लगाउँ, पटुकी कसौँ, संस्कृति जोगाउन, ए हरि हरि संस्कृति जोगाउन, संस्कृति जोगाउन। नारायण हरि हरि। हे मेरा देउस हेर यसै ठाउँमा, हे आशिष दिजाउँ, ए हेर यसै गाउँमा, ए मिलन मोड ठाउँमा, ए गृह लक्ष्मीले हे गरुन् है बास, ए पुर्याइदिउन् आश, ए हेर यसै गाउँका ए लाला बाला, ए धुपो जस्तै ए मौलाई रहन्, ए माता पिता, ए बर पिपल जस्तै ए तपीमा रहन्, ए मन रहो चङ्गा, ए हर हर काशी, हे नलागोस् है बाँकी, ए गोठमा गाई, ए कुलमा भाइ, ए सधैँ होइरहन्, ए सधैँ होइरहन्, ए लेकको काने, ए औलाको माने, ए आशिष दिँदै दिँदै, ए अब हामी जाने, हे सीताकी सते, हे रामकी बाचा, हे रामकी बाचा, हे सीताकी सते। ल है, यसपालिको देउसी भैलो कार्यक्रम यस्तै नै भइहाल्यो। नमरी बाँचे दैवले साँचे, अर्को साल फेरि भेट हुने नै छ। यही प्रस्तुतिका साथ हामी जनहितकारी समाज सिसाबारी हजुरहरूको समक्षबाट बिदा लिन्छौँ। धन्यवाद।
हे चाहर हाम्रो गोर्खालीको जोगाइराखुन, हे चाहर हाम्रो गोर्खालीको जोगाइराखुन। हे झिलिमिली तिहार रमाइलो चाहर यो वर्ष दिनको, झिलिमिली तिहार रमाइलो चाहर यो वर्ष दिनको, रिवाज पुर्खाले राखेको। बिर्सनु हामी कसरी यो रीतिरिवाजलाई, बिर्सनु हामी कसरी यो रीतिरिवाजलाई। जोगाइ राखौँ यो ढाका टोपी चौबन्दी चोलीलाई,
जोगाइराखौँ यो ढाका टोपी चौबन्दी चोलीलाई,
ए जोगाइ राखौँ यो ढाका टोपी चौबन्दी चोलीलाई,
जोगाइराखौँ यो ढाका टोपी चौबन्दी चोलीलाई।
आहे भन भन भाइ हो
राम्ररी भन,
देउसी रे,
सुर मिलाई भन,
देउसी रे,
इन्द्रै लोकमा,
देउसी रे,
सुनि आहे राजा बलि आहे नर्मदाजीको आहे किनारैमा आहे यज्ञ गर्न आहे प्रारम्भ गरे आहे एक एक गर्दै आहे 99 यज्ञ चारतिर दियो बाली
फुल फुलले घरलाई सजाई,
फुल फुल्यो घरलाई सजाई,
चारतिर दियो बाली,
चारतिर दियो बाली,
फुल फुलले घरलाई सजाई,
फुल फुल्यो घरलाई सजाई। सयपत्रीको माला गाँसी बसेका छन् गोर्खाली चेली।
यसपालि त दाजुभाइ आउँछन् परदेशमा बस्ने, यसपालि त
दाजुभाइ आउँछन्
परदेशमा बस्ने, यसपालि त दाजुभाइ आउँछन् परदेशमा बस्ने, निधारमा टीका लगाउँछन् बहिनीको हातले, निधारमा
टीका लगाउँछन् बहिनीको हातले।
दुःख मन गर्नु पर्दैन, दुःख मन गर्नु पर्दैन, चारैतिर दियो बाली, फुल फुलले घरलाई सजाई, चारैतिर
दियो बाली,
हे फुल फुलले
घरलाई सजाई।
हो सयपत्रीको माला गाँसी बसेका छन् गोर्खाली चेली, लै लै सयपत्रीको
माला गाँसी बसेका छन् गोर्खाली चेली।
आहै भन भन भई हो,
आहे राम्ररी भन
देउसी रे,
आहे इन्द्र आदि आहे देवताले आहे धरती लोकमा आहे बासै गरेको आहे बासै गरेको आहे भगवानले
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे,
आहे दुःख कष्ट
देउसी रे,
आहे मेटाइदिन
देउसी रे,
आहे वामन रूप
देउसी रे,
आहे धारण गरी आहे नर्मदाजीको आहे किनारैमा आहे यज्ञशालामा
देउसी रे, देउसी रे, देउसी रे, बजाउँदै घर आँगनमा
मादल बजाउँदै घर आँगनमा,
यो बेला फेरि आउन फर्केर,
यो बेला फेरि आउन फर्केर,
हे झुरमादल बजाउँदै घर आँगनमा,
मादल बजाउँदै घर आँगनमा,
यो बेला फेरि आउन फर्केर,
यो बेला फेरि आउन फर्केर।
आहै भन भन भई हो,
आहे राम्ररी भन
देउसी रे,
नष्टै गर्न
देउसी रे,
आहे तिन पाउ भूमि आहे याचना गरे आहे तु आहे कार्तिक महिना आहे शुक्ल पक्ष
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे,
आहे झिलमिली पार्दै आहे नाच्दै र गाउँदै।
देउसी रे, लक्ष्मीजीले अन्न धन घरैभरि पारुन्,
लक्ष्मीजीले अन्न धन घरैभरि पारुन्,
विघ्नहर्ता गणेशजीले विघ्न सबै टारुन्,
विघ्नहर्ता गणेशजीले विघ्न सबै हुन्, बुद्धिमानी नाम चलोस् देशमा।
कोटी कोटी देवता बसुन् हाम्रो मिलन मोडमा,
कोटी कोटी देवता बसुन् हाम्रो मिलन मोडमा,
कोटी कोटी देवता बसुन् हाम्रो मिलन मोडमा, शान्ति हटोस् पीडा हजुरको मनबाट।
मिलो शान्ति हटोस् पीडा हजुरको मनबाट।
मिलो शान्ति हटोस् पीडा हजुरको मनबाट।
शान्ति हटोस् पीडा हजुरको मनबाट।
लक्ष्मीजीले अन्न धन घरैभरि पारुन्।
लक्ष्मीजीले अन्न धन घरैभरि पारुन्।
विघ्नहर्ता गणेशजीले विघ्न सबै टारुन्।
विघ्नहर्ता गणेशजीले विघ्न सबै हरुन्।
विघ्नहर्ता गणेशजीले विघ्न सबै टारुन्।
विघ्नहर्ता गणेशजीले विघ्न सबै हरुन्।
विघ्न सबै टारुन्।
विघ्न सबै टारुन्।
विघ्न सबै टारुन्।
धन्यवाद ब्राह्मण समाजको टोलीलाई अति राम्रो प्रस्तुतिको निम्ति र उहाँहरूलाई मायाको चिनो पनि हाम्रै कमिटीको सदस्यहरूबाट।
धन र ज्यानको क्षति भएको छ, उनीहरूलाई कस्तो लागिरहेको होला? मलाई त मनै छैन। के गर्नु साथी हो?
त्यो पनि ठिकै हो, तर वर्षमा आएको चाडबाड मनाउनै पर्यो, हाम्रो संस्कृति रीतिरिवाज बचाउनै पर्यो। बरु एक काम गरौँ न, हामी सबैजना मिलेर देउसी भैलो खेलौँ अनि उठेको दक्षिणाले ती भलपैह्रोमा परेका पीडितहरूलाई सहयोग गरौँ न, हुन्न र?
आहा, आज त निकै राम्रो कुरा भन्यो त साइला, बल्ल बुद्धि आएछ। लु त यसै घरबाट सुरु गरिदिउँ।
भैलेनी आयो आँगन, बुढाले कोडाले राखन, हे औँसीको दिन गाई तिहार भैलो, हरियो गोबरले लिपेको लक्ष्मी पूजा पूजेको, हे औँसीको दिन गाई तिहार भैलो, हे औँसीको दिन गाई तिहार भैलो। मेरा सँगै आहे शर्मिला भन, आहे राम्ररी भन, आहे राम्ररी भन, आहे साहको आउँछ, आहे वर्षमा दिनको, आहे रमाइलो तिहार, आहे हामीमा त्यसै, आहे आएका होइनौँ, आहे बलि महाराजको, आहे हुकुम हुँदा, आहे रमाइलो तिहार, आहे जनाउँदै आयौँ।
आहै कालोमा कार्तिक, आहै तिन दिने तिहार, आहै मनाउ है भाइ हो, आहै जनाउ है भाइ हो, आहै छुरीले भुले पनि पिरतीले भुल्दैन बरीलाई। वारी र भित्ता घर आँगन सबै फुलले ढाकेको छ, फुलले ढाकेको छ। माइतीलाई भनी यो पहाडभरि सयपत्री रोपेको छ, हो सयपत्री रोपेको छ। आहै हिजोमा आउने, आहै धोबीमा चेली, आहै आजमा आउने, आहै देउसे र भैले, आहै भट्याउनेको, आहै सोरैमा ढाकी, आहै देउसुरे भन, आहै स्वर मिलाइकन,
आहै पाँच दिने दसैँ, आहै तिन दिने तिहार, आहै मनाउ है भाइ हो, आहै जनाउ है भाइ हो, आहै वर्ष दिनको, आहै यो ठुलो चाड, आहै यो शुभ चाड, आहै मनाउ है भाइ हो, आहै चामलको रेखी, आहै दही र ठेकी।
निधौरो किन आजको दिन
विरह गाउनु हुँदैन परदेशीसित।
लहगर टोपैमा पात छैन, भोकलाई भोजन निन्द्रालाई ओछ्यान, पिरतीलाई
मादल बजेको घर घरमा हेर लक्ष्मी माईलाई क्या राम्रो पुजेको,
हो क्या राम्रो पुजेको।
आहै तरुलको बेलो, आहै आशिषको मेलो, आहै यसैमा गाउँमा, आहै गरौँ है भाइ हो, आहै यसैमा गाउँका, आहै परेवा पन्छी, आहै उड्दामा फेरि, आहै आकाशे भाकुन, आहै बस्दामा फेरि, आहै आँगनै भाकुन, आहै आँगनै भाकुन, आहै यसैमा गाउँका, आहै बाल बच्चा, आहै दुबोमा जस्तै, आहै मौलीमा रहुन्, आहै केरामा जस्तै, आहै गाजीमा रहुन्, आहै गाजीमा रहुन्, आहै यसैमा गाउँमा, आहै लक्ष्मी माईले, आहै सदामा सदा, आहै बास गरिरहुन्, आहै यसैमा गाउँका, आहै माता पिता, आहै दिदी बहिनी, आहै दाजुमा भाइ, आहै सुवर्षसम्म, आहै बाँचीमा रहुन्, आहै बाँचीमा रहुन्, आहै औलको माने, आहै लेखको काने, आहै आशिष दिन, आहै यति मात्रै जाने, आहै यति मात्रै जाने, नमरी बाँचे दैवले साँचे फेरि भेटौँला, नमरी बाँचे दैवले साँचे फेरि भेटौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला।
पहिले माया मोहनी लगाउने, अहिले भेट भन्दा नि नआउने, पहिले माया पैसाको भर नहुने, पानी। तिम्रै नाम जपेर बस्ने हो छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छु। कहिले भेट भन्दा नि नआउने, पहिले माया मोहनी लगाउने, पहिले माया मोहनी लगाउने, अहिले भेट भन्दा नि।
श्रीमान गौतमजीलाई धन्यवाद ज्ञापन गर्दै।
हेलो हेलो एभ्रिवान, कस्तो लाग्यो त आजको यस सांस्कृतिक कार्यक्रम तपाईहरूलाई? के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् होला। र सम्पूर्ण मिलन मोर व्यवसायी सङ्गठनका टिमहरूलाई हार्दिक आभार। उहाँहरू आफ्नो व्यवसाय जस्ता क्षेत्रमा व्यस्त रहे तापनि आफ्नो संस्कृति बचाऊ, जाति बचाऊ भन्ने यसरी अघि आउनुभएकोमा सम्पूर्ण मिलन मोर व्यवसायी सङ्गठनलाई हार्दिक हार्दिक धन्यवाद। र यो सांस्कृतिक कार्यक्रमले हाम्रो आफ्नो जातीय एकता झल्काउँछ, आफ्नोपन देखाउँछ। हो, यसको मुख्य उद्देश्य पनि सायद यही नै हो कि हाम्रो जातीय एकतालाई एकताको सूत्रमा बाँध्नुपर्छ। धन्यवाद सम्पूर्णलाई। र भिडियो मन परे कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।
मरेर लानु के छ, मरेर लानु के छ, भन्दै तानेर सँग साथीले, भन्दै तानेर सँगै नचायो साथीले, म छु भनी साथीले, दिलायो साथीले, दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो दिलायो साथीले, दिलायो साथीले।